स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी differences between micro and macro इकोनोमिक्सको कुराहरू लिएर आएका छौँ हैन। अब हामीले सुरुका क्लासहरूमा चाहिँ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सका डेफिनेसन्सहरूको कुरा गरेका थियौँ। अब हामी माइक्रो र म्याक्रो इकोनोमिक्सका यसमा डिफ्रेन्सेसहरू, भिन्नताहरू के कस्ता छन् भन्ने कुराहरू आज हामी हेर्छौँ है त। ल, अब हामी स्टार्ट गरौँ माइक्रो इकोनोमिक्सबाट। माइक्रो इकोनोमिक्स भनेको चाहिँ हामीले बेसिक एउटा डेफिनेसन अनुसार चाहिँ के भनेका छौँ त, माइक्रो हैन, माइक्रो इकोनोमिक्सको it studies small economic units हैन। हामीले बेसिक कुराहरू गर्दाखेरि के भन्छौँ त, माइक्रो इकोनोमिक्स भनेको चाहिँ एउटा स्मल इकोनोमिक युनिट्सलाई मेजर गर्ने अथवा स्टडी गर्ने प्रोसेस भनेर भन्छौँ। त्यसै गरी हामीले म्याक्रो इकोनोमिक्सलाई के भन्छौँ त, it studies larger economic units हैन। जस्तै हामीले कुराहरू के गरेका थियौँ त, म्याक्रो इकोनोमिक्समा चाहिँ हामीले नेसनल इन्कमको कुराहरू गरेका थियौँ। त्यसै गरी माइक्रो इकोनोमिक्समा चाहिँ हामीले इन्डिभिजुअल हैन, एउटा इन्डिभिजुअल इकोनोमिक युनिट्सको मेजर गर्ने कुराहरू, त्यो पनि हामीले अब नेक्स्ट पोइन्टहरूमा कुरा गर्छौँ। सेकेन्डमा हाम्रो के छ त भन्दा it studies के हो त हाम्रो aggregates of individual economic units. कुनै एउटा इन्डिभिजुअल इकोनोमिक युनिट्सको चाहिँ एग्रिगेटको स्टडी गर्ने अथवा एभरेजको इन्डस्ट्री गर्ने हैन, इन्डिभिजुअल इकोनोमिक युनिट्स। त्यसपछि हाम्रो अब त्यसमा के के आउने भयो त, जस्तै फर्म, इन्डिभिजुअल फर्मको कुराहरू, संस्थाको कुराहरू आउने भयो। त्यसै गरी अब म्याक्रो इकोनोमिक्समा के हुने भयो त, it studies large economic units हैन, सच एज, जस्तै अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा हैन, म्याक्रो इकोनोमिक्सले चाहिँ के पनि स्टडी गर्छ त भन्दा ठुलो लार्जर इकोनोमिक युनिट्सलाई डिभाइड गरेर सानो सानो युनिट, स्मल युनिटमा कन्भर्ट गरिसकेपछि त्यसको अब एज टोटल कन्जम्सन हैन, कन्जम्सन कति भयो त्यसको टोटल स्टडी गर्ने, कन्जम्सन भनेको युज कति भयो, त्यसपछि टोटल इन्भेस्टमेन्ट हैन, लगानी कति भयो, त्यो कुराहरूको स्टडी गर्ने प्रोसेसलाई हामीले म्याक्रो इकोनोमिक्स भन्दा रहेछौँ। त्यसै गरी अर्को के छ त हाम्रो micro economics covers the study of price determination हैन। त्यसै गरी रिसोर्स एलोकेसन, रिसोर्सहरूलाई एलोकेट गर्ने हैन, सामानहरू उत्पादन गर्दा लाग्ने रिसोर्सहरू। त्यसपछि इकोनोमिक इफिसियन्सी, अब इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिँ सहज तरिकाले, सजिलो तरिकाले कसरी रन गराउने, कसरी चलाउने भन्ने कुराहरूलाई स्टडी गर्ने रहेछ। त्यसै गरी अब म्याक्रो इकोनोमिक्समा के हुन्छ त भन्दा macro economics covers the study of national income हैन। नेसनल इन्कम भनि नै हालेको थिएँ मैले सुरुमा भनेको थिएँ नि हैन। त्यसपछि लेभल अफ अनइम्प्लोइमेन्ट हैन, अनइम्प्लोइमेन्ट भनेको के हो त, बेरोजगारी, बेरोजगारीको लेभलहरू कतिको छ हैन, त्यो बेरोजगारी त हाम्रो देशभरको कुराहरू भयो, त्यो कुराहरूलाई स्टडी गर्ने। त्यसपछि प्राइस लेभल, मूल्यको लेभल, मूल्यको हाम्रो लेभललाई पनि स्टडी गर्नेलाई चाहिँ हामीले के भन्छौँ त, म्याक्रो इकोनोमिक्स भनेर भन्छौँ हैन। त्यसै गरी अब अर्को पोइन्टमा के छ त भन्दा micro economics has objective as, micro इकोनोमिक्सको main goal चाहिँ के हो त भन्दा इकोनोमिक इफिसियन्सी र इकोनोमिक जस्टिस हैन। इकोनोमिक इफिसियन्सी भनेको कसरी कामहरूलाई सहज तरिकाले गर्ने र इकोनोमिक जस्टिस भनेको इकोनोमिक एक्टिभिटिजमा आउने फ्रडहरू हैन, नराम्रो एक्टिभिटिजहरू, नराम्रो गतिविधिहरूलाई जस्टिस दिने कुराहरू चाहिँ हाम्रो माइक्रो इकोनोमिक्समा आउँछ। त्यसै गरी म्याक्रो इकोनोमिक्सको अब्जेक्टिभ्सहरू चाहिँ के हो त, Macro economics has objectives as to reduce unemployment, हैन, बेरोजगारीहरूको चाहिँ एउटा लेभललाई रिड्युस गर्ने, सबैलाई रोजगारी दिने। त्यसपछि to control trade cycle. Trade cycle भनेको के हो त? किन्ने र बेच्ने, अब इम्पोर्ट र एक्सपोर्टको कुराहरूलाई पनि कन्ट्रोल गर्ने र टु एक्सपान्ड ब्याङ्किङ बिजनेस, हैन, ब्याङ्किङ बिजनेसलाई पनि एक्सपान्ड गर्ने। ब्याङ्किङ बिजनेस भन्नाले के बुझिन्छ त? कुनै पनि बिजनेस एक्टिभिटिजहरू, हैन, कुनै पनि बाइङ एन्ड सेलिङ एक्टिभिटिजहरू, त्यसको त्यो पैसाहरूलाई चाहिँ केबाट काम गर्ने त? ब्याङ्कबाट काम गर्ने भनेर भनिन्छ। यसलाई ब्याङ्किङ बिजनेसको कुराहरू भनिन्छ, हैन। यो कुराहरू पनि म्याक्रो इकोनोमिक्सले चाहिँ हेल्प गर्दो रहेछ, हैन। म्याक्रो इकोनोमिक्सले यो कुराहरू एचिभ गर्नको लागि हेल्प गर्दो रहेछ। ल, अब यो भयो हाम्रो डिफ्रेन्सेसको कुराहरू, हैन, माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको डिफ्रेन्सेसको कुराहरू भयो। अब हामी नेक्स्ट के कुरा गर्छौँ त भन्दा interdependence between micro and macro economics, हैन। माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको इन्टरडिपेन्डेन्सहरू, रिलेसनहरू के कस्ता छन् भनेर अब हामी डिस्कस गर्छौँ। हामीले अब माथि के कुरा गऱ्यौँ त? माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको चाहिँ डिफ्रेन्सेसको कुराहरू, भिन्नताहरू के के छन् भनेर डिस्कस गऱ्यौँ। ल, अब फर्स्ट पोइन्टमा हामीले के हेरौँ त ए नम्बरमा भन्दा dependence of macro economics on micro economics, हैन। अब म्याक्रो इकोनोमिक्सको डिपेन्डेन्सी कस्तो छ त, डिपेन्डेन्सीहरू चाहिँ कस्तो छ त माइक्रो इकोनोमिक्स अन्तर्गत, हैन, के त्यो कुराहरू चाहिँ के के छ त? फर्स्ट नम्बरमा छ हाम्रो नेसनल इन्कम। नेसनल इन्कम भन्ने बित्तिकै के हो त? म्याक्रो इकोनोमिक्सलाई त हामीले के भनेका छौँ त? एउटा होल इकोनोमिक सिस्टमलाई स्टडी गर्ने भनेका छौँ। फेरि हामीले माइक्रो इकोनोमिक्सलाई के भनेका छौँ त? सानो सानो यो युनिटहरूलाई स्टडी गर्ने भनेका छौँ। तर माइक्रो इकोनोमिक्स नभइकन म्याक्रो इकोनोमिक्स हुने रहेछ त, हैन। जस्तै होल इकोनोमिक सिस्टमलाई मेजर गर्नको लागि त हाम्रो स्मल इकोनोमिक सिस्टमहरूलाई पहिला मेजर गर्नु पर्यो, हैन। तिनीहरूको एउटा समेसन स्टडी गरिसकेपछि, एउटा होल समराइज गरिसकेपछि चाहिँ हामीले होल इकोनोमिक सिस्टम गर्ने हो। अब सानो सानो युनिटहरू नै छैन भने हामीले लार्ज क्वान्टिटीमा त्यसलाई लार्ज युनिटमा कसरी मेजर गर्न सक्छौँ त, हैन। त्यो भयो हाम्रो इन्टरडिपेन्डेन्सको कुराहरू। अब म्याक्रो इकोनोमिक्सले हामीले के भनेका थियौँ त? नेसनल इन्कमलाई स्टडी गर्छ भनेका थियौँ। अब नेसनल इन्कम कसरी आउँछ त? जस्तै अब aggregate of per capita income अथवा इन्डिभिजुअल इन्कम, इन्डिभिजुअल इन्कमहरू हामीले मेजर गरिसकेपछि, स्टडी गरिसकेपछि एउटा एग्रिगेट आउँछ, हैन। जस्तै हाम्रो नेपाल देश नेपालभित्र के हुन्छ त? पहिला हामी इन्डिभिजुअल युनिटमा मेजर गर्न जान्छौँ, हैन। त्यो मेजर भइसकेपछि एउटा होल, हैन, जस्तै एउटा सोसाइटी, एउटा हाम्रो डिस्ट्रिक्ट, त्योसँग चाहिँ एउटा होल हाम्रो इकोनोमिक आउँछ नि त, एउटा समराइजेसन हुन्छ नि त, हैन। त्यही कुराहरूलाई फेरि म्याक्रो इकोनोमिक्सले स्टडी गर्ने हो। त्यो भयो हाम्रो डिपेन्डेन्सको कुराहरूमा नेसनल इन्कमको कुराहरू भयो। बी नम्बरमा के छ त? Employment level. अब माइक्रो र म्याक्रो इकोनोमिक्सको दुइटैको गोल के हो त भन्दा इम्प्लोइमेन्ट अब अनइम्प्लोइमेन्टलाई चाहिँ घटाउने, हैन, बेरोजगारीहरूलाई चाहिँ रोजगारी दिने, हैन। जस्तै अब म्याक्रो इकोनोमिक्सले चाहिँ इम्प्लोइमेन्ट लेभल, हैन, कन्ट्रीको इम्प्लोइमेन्ट लेभलको स्टडी गर्छ, हैन। अब त्यो इम्प्लोइमेन्ट लेभल स्टडी गर्नको लागि त पहिला त हामीले लोकालिटीमा जानु पर्यो, सोसाइटीमा जानु पर्यो, सोसाइटीमा कति बेरोजगारीहरू छन् भनेर त्यसको लिस्टहरू निकाल्नु पर्यो, त्यसको स्टडी गर्नु पर्यो। जुन हाम्रो स्मल युनिटलाई स्टडी कसले गर्छ त? माइक्रो इकोनोमिक्सले गर्छ। फेरि अब त्यही स्टडीहरूलाई चाहिँ एउटा ठुलो रूपमा लिइसकेपछि हाम्रो सोसाइटीहरू सबैको त्यो रेकर्डहरू भइसकेपछि त्यसलाई फेरि म्याक्रो इकोनोमिक्सले स्टडी गर्छ। यस्तो खालको हाम्रो डिपेन्डेन्सहरू छ। त्यसै गरी सी नम्बरमा एग्रिगेट कन्जम्सन। अब कन्जम्सन कति भएको छ भनेर एग्रिगेट गर्ने, हैन। एग्रिगेट गर्नको लागि त पहिला स्मल युनिट्सहरू थाहा पाउनु पर्यो, त्यो कुराहरू पनि छ एग्रिगेट।
त्यसै गरी डी नम्बरमा के छ त? जेनरल प्राइस लेभल, प्राइस लेभललाई पनि स्टडी गर्ने। ल, यो कुराहरू चाहिँ हाम्रो dependence of macro economics on micro इकोनोमिक्समा आउँछ हैन। म्याक्रो इकोनोमिक्सको चाहिँ के के डिपेन्डेन्सीहरू रहेछ माइक्रो इकोनोमिक्स अन्तर्गत, त्यो कुराहरू भयो। अब बी नम्बरमा के छ त? Dependence of micro economics on macro economics. अब माइक्रो इकोनोमिक्सको डिपेन्डेन्सिजहरू चाहिँ कस्तो छ त म्याक्रो इकोनोमिक्समा? सुरुमा छ हाम्रो ए नम्बरमा इन्डिभिजुअल प्राइस, त्यसै गरी बी नम्बरमा के छ त? वेज रेट, र सीमा इन्ट्रेस्ट रेट। ल, अब माइक्रो इकोनोमिक्सले के स्टडी गर्छ त भन्दा individual price of goods and services हैन, सामान हैन, सामान र हाम्रो सर्भिसेसहरूको चाहिँ इन्डिभिजुअल प्राइसलाई स्टडी गर्छ। तर अब के हुन्छ त भन्दा सामान र सर्भिसेसहरूलाई स्टडी गर्नको लागि त त्यसको क्वान्टिटीहरू थाहा पाउनु पर्यो हैन, त्यसको प्राइसहरू थाहा पाउनु पर्यो, कस्ट अफ प्रोडक्सनहरू थाहा पाउनु पर्यो, जुन चाहिँ एउटा माइक्रो इकोनोमिक्सले चाहिँ हेल्प गर्छ हैन। अब त्यही इकोनोमिक त्यही प्राइसिङहरूलाई चाहिँ फेरि भोलि मार्केटमा ठुलो भोल्युममा, लार्ज भोल्युममा चाहिँ सामानहरू उत्पादन गरेर बेचिन्छ हैन, बिग युनिट्समा त्यसलाई सप्लाई गरिन्छ। फेरि त्यो कुराहरू चाहिँ कसले स्टडी गर्छ त? म्याक्रो इकोनोमिक्सले स्टडी गर्छ। अब प्राइसिङको पनि कुराहरू चाहिँ त्यहाँ त्यो हाम्रो आउँछ। जस्तै इन्डिभिजुअल प्राइस गर्दाखेरि चाहिँ थोरै अमाउन्टमा हुने भयो हैन, तर अब त्यही इन्डिभिजुअल प्राइसलाई अब एउटा ठुलो भोल्युममा, ठुलो बिग युनिटमा चाहिँ सामानहरूलाई मार्केटमा बेच्न लगिसकेपछि त त्यो फेरि एउटा लार्ज भोल्युम भयो हैन, त्यो लार्ज भोल्युमलाई चाहिँ फेरि म्याक्रो इकोनोमिक्सले स्टडी गर्छ। ल, त्यसै गरी हाम्रो बीमा छ वेज रेट हैन। वेज रेट भनेको चाहिँ के हो त भन्दा अब वेज रेट भनेको चाहिँ एउटा इन्डिभिजुअल वर्कर हैन, लेबर, कुनै पनि इन्डस्ट्रीमा काम गर्ने इम्प्लोइजहरूलाई चाहिँ स्यालेरी दिने हैन, उनीहरूको काम गरे अनुसारको उनीहरूलाई पैसा दिने, त्यो कुराहरूलाई चाहिँ हामीले वेज रेट भन्छौँ। अब त्यो वेज रेटलाई पनि के गरेको हुन्छ त गभर्मेन्टले अथवा कसैले एउटा पोलिसी बनाएर यति अमाउन्ट अफ यति पैसा चाहिँ दिने हो भनेर भनेको हुन्छ। भनेपछि अब गभर्मेन्टको त्यो स्टडी गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त फेरि म्याक्रो इकोनोमिक्स भन्छौँ, किनभने गभर्मेन्टले त एउटा होल अमाउन्टमा लार्ज भोल्युममा त स्टडी गर्छ हैन। हो, यो कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै अब इन्डिभिजुअल लेबर भन्यौँ हामीले, इन्डिभिजुअल लेबरलाई माइक्रो इकोनोमिक्सले स्टडी गर्ने भयो हैन। अब गभर्मेन्टले पोलिसी बनाइसकेपछि फेरि त्यो के भयो त म्याक्रो इकोनोमिक्सले स्टडी गर्ने भयो। ल, त्यही भएर हाम्रो दुईटाको डिपेन्डेन्सीहरू चाहिँ यस्तो छन्। थर्डमा हाम्रो के छ त इन्ट्रेस्ट रेट हैन। इन्ट्रेस्ट रेट भनेको चाहिँ के हो त अब डिमान्ड र सप्लाईको हैन, कति डिमान्ड भएको छ कति सप्लाई भएको छ। अब डिमान्ड र सप्लाई चाहिँ एक अर्का बिचमा चाहिँ डिपेन्ड हुन्छ क्या हैन। जस्तै डिमान्ड बढ्यो, अब डिमान्ड बढ्यो भने सप्लाई पनि बढ्ने भयो हैन, डिमान्ड घट्यो भने सप्लाई पनि घट्ने भयो। भनेपछि माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सले चाहिँ यो कुराहरूलाई पनि असर पार्ने रहेछ। यिनीहरूको यस्तो खालको डिपेन्डेन्सिजहरू चाहिँ हामीले स्टडी गर्ने रहेछ। ल, के भयो त हाम्रो आजको क्लासमा discussion? Differences between micro and macro economics, त्यसै गरी interdependence between micro and macro economics भयो हैन। ल, यो कुराहरू चाहिँ हामीले आज डिस्कस गरेका छौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले के कुराहरू गर्छौँ त भन्दा फ्याक्टर अफ प्रोडक्सन हैन। हामीले माथि अघिल्ला क्लासहरूमा चाहिँ छोटो एउटा फ्याक्टर अफ प्रोडक्सनमा चाहिँ के के कुराहरू हुन्छ भनेर हामीले छोटो डिस्कसन गरेका छौँ। अब आउने क्लासमा चाहिँ हामी त्यसको छुट्टै च्याप्टरमा चाहिँ हामीले त्यसको होल एउटा समरी हेर्नेछौँ। आज यति भन्दै यो क्लास यहीँ इन्ड हुन्छ। राम्रोसँग पढ्नुहोला, राम्रोसँग हेर्नुहोला र आफ्नो इक्जामलाई फोकस गरेर पढ्नुहोला। यति भन्दै आज क्लास यहीँ इन्ड हुन्छ। Thank you.